तिहारको समयमा फूलको उच्च माग हुने गर्दछ। खास गरी तिहारमा फूलको बढी प्रयोग हुने भएकाले यो समयमा फूलको माग उच्च हुने भए पनि नेपाल फूल उत्पादनमा अझै आत्मनिर्भर हुन सकेको छैन। वर्षेनी तिहारको समयमा हुने फूलको माग थेग्न भारत लगायतका देशबाट नेपालमा फूल आयात हुने गर्दछ। विगत वर्षहरूमा नेपालभित्र नै फूलमध्ये सयपत्री फूल सबैभन्दा बढी थियो, तर यस वर्ष भने सयपत्री फूलको स्वदेशी उत्पादन 10% बढेको छ। फ्लोरिकल्चर एशोसिएसन नेपालका अनुसार विगतका वर्षहरूमा तिहार नजिकिँदै गर्दा कम्तीमा 30% सम्म सयपत्री फूलका माला भारतबाट आयात हुने गरेकोमा यो वर्ष बढीमा 20% मात्रै भारतबाट आयात हुनेछन्।
22 लाखको व्यावसायिक मालाको हामीले अनुमान गरेका छौँ। त्यसमा 22 लाखमा 7 लाख चाहिँ मखमली फुलको माला छ र 15 लाख चाहिँ सयपत्री माला खपत हुन्छ। 15 लाखको 20% चाहिँ नेपालमा नपुग, 12 लाख चाहिँ सयपत्री नेपालमै तराई जिल्ला, पहाड जिल्ला गरेर चाहिँ उत्पादन हुने र 3 लाख नपुग्ने माला चाहिँ इन्डियाबाट आयात हुने चाहिँ हाम्रो अनुमान गरेका छौँ।
तिहारमा पूजाआजा गर्न, घर आँगन सजाउन, माला बनाउन तथा स्वागत सत्कारमा समेत विशेष रूपमा सयपत्री फूलको प्रयोग हुन्छ। तिहारको लागि सयपत्री फूल अन्य फूलभन्दा आकर्षक देखिने भएकाले पनि विशेष मानिने गर्छ। दशैंको तुलनामा काठमाडौँ उपत्यकामा तिहार मनाउनेको संख्या धेरै हुने भएकाले काठमाडौँ उपत्यकामा यो समयमा सयपत्री लगायत अन्य विभिन्न प्रजातिका फूलहरूको माग बढी हुने गरेको छ। यो वर्षको तिहारमा 22 लाख माला र 9 करोड भन्दा बढीको कारोबार हुने फ्लोरिकल्चर एशोसिएसन नेपालले अनुमान गरेको छ। तिहारलाई मध्यनजर गर्दै कतिपयले काठमाडौँमा फूलको व्यवसाय समेत गर्दै आएका छन्।
मैले व्यवसाय खेती गरेको चाहिँ तपाईँको भयो होला 20-25 वर्ष भयो। त्यसपछि अब हाम्रो यो अब चाहिँ फुलखेतीले बलि पनि हामीलाई चाहिँ यो अलिअलि घर खर्चहरूलाई टरिरहेछन्। कृषकको काम भनेको चाहिँ यस्तै गरेर नै कृषक घर धन्दाहरू के घर व्यवसायहरू टार्नुपर्ने छ, टार्नुपर्ने। यसले गरेर हामीले यो यसपालि चाहिँ अब तिहार टाढा भएको भएर फुलहरू पनि अब राम्रै फुलेको छ।
फुल खेतीबाट चाहिँ घर व्यवहार चलाउन सकिन्छ। बाहिरबाट अब यसरी फुल खेतीहरू गऱ्यो भने चाहिँ बाहिरबाट फुलहरूलाई आयात गर्नु पर्दैन, जसले गर्दाखेरि नेपालको खर्च पनि जोगिन्छ।
फ्लोरिकल्चर एशोसिएसन नेपालका अनुसार यो वर्ष 3 लाखको संख्यामा मात्रै भारतबाट आयात हुनेछ। काठमाडौँ उपत्यकाको बजारलाई लक्षित गरी चन्द्रागिरी, टोखा, रामकोट, चाँगुनारायण, ददीकोट लगायतका क्षेत्रमा व्यावसायिक फूल खेती गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङ र आशिष पुडासैनीका साथ पुष्पा कार्की, काठमाडौँ।